चन्द्र दाई, ओ चन्द्र दाई, चन्द्र दाई।
चन्द्र दाई अर्थात् चन्द्र बहादुर थारु हो। उनै चन्द्र दाईको नोभेम्बर ६, २०२५ नेपाली समयअनुसार २०८२ कार्तिक २० गते राती मलेसियामा सुतेकै अवस्थामा मृत्यु भयो। परिवारको हातमुख जोर्न जोहो गर्न उनी ७ वर्ष अघि मलेसिया गएका थिए। मलेसियामा सेक्यूरिटी गार्डको रूपमा काम गरिरहेका थिए। जाँदा खुसीका साथ गएका उनी आउँदा भने बन्द बाकसमा फर्किएका छन्। कार्तिक २८ गते बिहानै घरमा बन्द बाकसमा आएका चन्द्र दाई २५ गते बिहानै छोरीको जन्मदिन मनाउन आउने योजनाका साथ सम्पूर्ण सामग्री किनिसकेका थिए। २० गते बिहिबार पनि अबेरसम्म परिवारसँग भलाकुसारी गरी २५ गते बिहान करिब ९ बजेसम्म घर आइपुग्ने जानकारी परिवारलाई गराएका थिए। तर परिवारसँग भलाकुसारी गरेर सुतेका चन्द्र सदाका लागि चिर निन्द्रामा पुगेका छन्। २१ गते बिहान खबर आयो चन्द्र बहादुरको निधन भएको। त्यसयता परिवार शोकमग्न बनेको थियो। चन्द्र बहादुर विदेश गएपछि उनले आमा गुमाए, बुवा गुमाए, दुवैको अन्तिम अनुहारसम्म हेर्न नपाएका उनी छोरीको जन्मदिन मनाउने इच्छा समेत दैवले पुरा हुन दिएन। ४२ वर्षका चन्द्र बहादुरका एक छोरा, एक छोरी र श्रीमती छन्। घरको आँगनमा राखिएको बाकसका वरपर परिवार, आफन्तसँगै गाउँले पनि भाव विह्वल भएका छन्। हिन्दू परम्परा अनुसार उनको पार्थिव शरीरलाई घाट लैजाने तयारी गरिँदैछ भने छिमेकी तथा गाउँले उनको अनुहार अन्तिमपल्ट हेर्न जम्मा भएका छन्। लामो समय परदेशमा बिताउनु आम नेपालीको बाध्यता बनेको छ। वैदेशिक रोजगारले नेपाली समाजमा खुसी मात्र दिएको छैन, दुःख र पीडा पनि दिएको छ। रेमिटान्सले देशको अर्थतन्त्र धानिरहेको छ। यससँगै वैदेशिक रोजगारीमा जाने युवाको निधनले नेपाली समाजमा पीडा दिएको छ। मृत्यु भएका परिवारलाई प्राप्त रेमिटान्सले दिएको खुसीभन्दा हजारौँ गुणा बढी पीडा र दुःख दिएको छ। पछिल्लो समय वैदेशिक रोजगारीका सिलसिलामा ज्यान गुमाउने युवाको सङ्ख्या ह्वात्तै बढेको छ। पछिल्लो ३ महिनाको तथ्याङ्कलाई हेर्ने हो भने पनि दैनिक चन्द्र बहादुर जस्ता ४ जना भन्दा बढीको युवाको ज्यान गएको देखिन्छ। यसबाट के प्रष्ट हुन्छ भने वैदेशिक रोजगारीका क्रममा नेपालीको मृत्युदर घट्ने कुनै सङ्केत देखिएको छैन। चालु आर्थिक वर्ष २०८२-८३ को पहिलो ३ महिनामै ३७९ जना श्रमिकले विदेशमा ज्यान गुमाएका छन् भने २३६ जना दुर्घटनामा परी गम्भीर घाइते वा अङ्गभङ्ग भएका छन्, जुन औसतमा हरेक दिन करिब ४ जना नेपालीको मृत्यु भएको भयावह तथ्याङ्क हो। गत आर्थिक वर्ष २०८१-८२मा वैदेशिक रोजगारीमा ज्यान गुमाउने नेपालीको संख्या 1544 पुगेको थियो। यो वर्षको सुरुवातमै मृत्युदर उच्च देखिनु श्रमिक सुरक्षाका सवालमा राज्य र गन्तव्य देशबीचका सम्झौतामाथि यो वर्षको सुरुवातमै मृत्युदर उच्च देखिनु श्रमिक सुरक्षाका सवालमा राज्य र गन्तव्य देशबीचका सम्झौतामाथि पुनर्विचार गर्नुपर्ने सन्देशका रूपमा लिइएको छ। देशमा केही गर्ने वातावरण तयार गर्न नसकेको राज्यले के युवाको बढ्दो मृत्युदरप्रति गम्भीर होला त? यता चन्द्रबहादुरको पार्थिव शरीरलाई त्रिवेणीमा अन्त्येष्टि गरिएको छ भने चन्द्रबहादुरको परिवारले सदाका लागि चन्द्रबहादुर गुमाएको छ।
तुलसी उठाएको तुलसी है दाबा नहीं।
मनैया वैसन बाटे।